यति बेला अमेरिकी राष्ट्रपति जो बाइडेनको सातिर चाल सफल भएको छ। सत्ताबाट बाहिरिँदै गरेका बाइडेनले रुसलाई युक्रेनमा अल्मल्याएर सिरियामा प्रहार गरेका छन्। युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्ने अनुमति दिएर बाइडेनले रुसलाई उतै अल्मल्याए भने यता टर्कीलाई साथ लिएर सिरियामा रुसी समर्थक बसर अल असदको सत्ता पल्टाउन सफल भएका छन्। सिरियाबाट बसरको सरकार पतन हुनु भनेको एक हिसाबले रुसलाई निकै ठूलो धक्का लाग्नु हो, किनकि सिरियामा रुसका निकै बलिया सैन्य अड्डा छन् र त्यहाँ रुसका निकै ठूलो बन्दरगाह रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सिरिया जस्तो कुनै समयको समृद्ध देश कसरी शक्ति राष्ट्रको खेल मैदान बन्दा टुक्रा टुक्रामा विभाजित हुने अवस्थामा पुगेको छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। सिरियाली विद्रोहीहरूले राजधानी दमास्कस कब्जा गरेपछि राष्ट्रपति बसर अल असदले देश छोडेर भागेको बताएका थिए। दमास्कस आफ्नो कब्जामा आएपछि विद्रोही समूह हयात तहरिर अल शामले राष्ट्रपति असदले देश छोडेर भागेको दावी गरेसँगै उनले असदमाथि $1 करोड पुरस्कारको समेत घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले सिरियाली अधिकारीहरूलाई उद्धृत गर्दै राष्ट्रपति असद दमास्कसबाट जहाज चढेर हिँडेको जनाएको छ। पछिल्लो जानकारी अनुसार असद चढेको जहाज रडारको सम्पर्क बाहिर गएको र क्र्यास भएको आशंका गरिएको छ। तर त्यो जहाज कहाँ जाँदै थियो र कहाँ क्र्यास भयो भन्ने बारेमा कुनै पुष्ट समाचार प्राप्त भएको छैन। अहिले दमास्कस विमानस्थलमा ठूलो भागदौड मचिरहेको छ। असदका भित्री समर्थक र सहयोगीहरू पनि देश छोडेर भाग्न तछाड मछाड गरिरहेका छन्। त्यो भागदौडमा केही असदका समर्थक घाइते भएको र मारिएको हुन सक्ने बताइएको छ। विद्रोहीका ट्याङ्क र बख्तरबन्द गाडीहरू निर्बाध रूपमा सडकमा गुडिरहेका छन् भने असद समर्थकहरू देश छोड्न जोर्डन, इजरायल तथा टर्कीका सिमाना पुगेका छन्। असदको यातनाबाट पीडित भएर टर्की तथा जोर्डनमा गएका शरणार्थीहरूले त्यहाँ ठूलो मात्रामा जितको खुसी मनाइरहेका छन्। देश असदको दमनबाट मुक्त गराएको भन्दै स्थानीयहरूले विद्रोहीलाई आफ्नो गल्लीमा स्वागत गरिरहेका छन्। विद्रोहीहरूले राजधानी दमास्कस कब्जा गरेसँगै आइतबार राष्ट्रपति असदको 24 वर्षे शासनकालको अन्त्य भएको छ। विद्रोहीले राजधानी कब्जा गरिरहँदा त्यहाँको सेनाले आफ्ना हतियार छोडेर पछाडि हटेको थियो। केही समयमै सहरको केन्द्रभागमा गोलीका आवाजहरू सुनिएका थिए। यो विद्रोहीहरूको विजय उत्सवको आवाज थियो। अहिले दमास्कसमा रहेको असदको सरकारी निवास विद्रोहीहरूले नियन्त्रणमा लिएका छन्। उनीहरूले असदको निवासमा प्रवेश गरेर भिडियो बनाएका थिए। यति मात्रै होइन, सिरियाका सरकारी मिडिया पनि विद्रोहीले कब्जा गरेका छन्। सरकारी न्युज च्यानलमा विद्रोही देखिएका छन्। उनीहरूले प्रत्यक्ष प्रसारण मार्फत विजयको खुसी मनाइरहेका छन्। 24 वर्षपछि असदको सत्ता पतन भएको खुसी विद्रोहीले सरकारी न्युज च्यानल मार्फत प्रसारण गरिरहेका छन्। होम्समा बसरका बाबुको मूर्ति तोडेको भिडियो न्युज च्यानलमा प्रसारण भइरहेको छ। विद्रोही गुटले सिरियाको नयाँ झण्डा पनि जारी गरेका छन्। असद सरकारले दुईवटा हरियो रङका तारा भएको झण्डा प्रयोगमा ल्याएको थियो भने अहिले विद्रोही समूहले राता 3 तारा भएको झण्डा जारी गरेको छ। विद्रोहीले राजधानी कब्जा गरेसँगै दमास्कसमा रहेको सबैभन्दा ठूलो जेलबाट कैदीहरू रिहा गरिएका थिए भने त्यसको लगत्तै विद्रोहीले पश्चिमको अर्को सहर मदाया पनि नियन्त्रणमा लिएका थिए। महत्त्वपूर्ण सहर विद्रोहीले नियन्त्रणमा लिएपछि रुसी सेनाले पनि सहर छोडेका खबर बाहिरिएका छन्। रुसी सेना जहाज मार्फत टर्की गएका छन्। यता इजरायली ट्याङ्क पनि अहिले सिरियाको सिमानामा पुगेका छन्। 2 करोड 30 लाख जनसङ्ख्या भएको देश सिरियामा अहिले रुस समर्थित बसर अल असदको सरकार पतन भएको छ। छिमेकी देश टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सबै मुस्लिम समुदायलाई धोका दिएर दोहोरो भूमिका निर्वाह गरेका थिए। सुरुमा इजरायल विरुद्ध आक्रमण गर्ने घोषणा गरेका एर्दोगानले 81 इजरायलकै पक्षमा निर्णय गरेर सिरियामा आफ्ना सेना उतारेका थिए। टर्की नेटोको सदस्य हो र उसले अहिले प्रत्यक्ष रूपमा अमेरिका र इजरायलको समर्थनमा सिरियाका कुर्दिसहरू विरुद्ध आफ्ना सेना उतारेको छ र एचटीएसलाई सहयोग गरिरहेको छ। एचटीएसलाई सहयोग गर्न टर्कीका सेना सिरियाको राजधानी दमास्कससम्म पुगेका थिए।
अहिले टर्कीले अमेरिकाले जे चाहन्छ त्यही गरिरहेको छ। अमेरिकाको एकमात्र उद्देश्य सिरियामा रुसको प्रभाव समाप्त पार्नु हो, किनकि त्यहाँ रुसका सैन्य अड्डा रहेका छन्। इजरायलका लागि पनि सिरियामा बसर अल असदको सरकार समाप्त हुनु अति महत्त्वपूर्ण छ, किनकि इरानले सिरिया हुँदै लेबनानका हिजबुल्लाहलाई हतियार आपूर्ति गरिरहेको छ। असदकै सहयोगमा ती हतियार हेजबुल्लाहसम्म पुगिरहेका छन् र तिनै हतियार बारम्बार इजरायलमाथि प्रहार भइरहेका छन्। इरानले पठाएका हतियार हिजबुल्लाहसम्म नपुगुन् भनेर इजरायली वायुसेनाले धेरै पटक ती क्षेत्रमा बमबारी पनि गरेको थियो। इजरायलले लामो समयदेखि बसर अल असदलाई गलत काम गरेको भन्दै चेतावनी दिँदै आएको थियो। अमेरिकीहरूले सन् 2017 देखि नै सिरियाको सङ्कट समाधान गर्न देशको विभाजन गर्नुपर्ने बताउँदै आएको छ र अहिलेको अवस्थामा अब बिल्कुल उनीहरूले भने जस्तै हुने सम्भावना बढेर गएको छ। बसर अल असदले रुसको सहयोगमा एकलौटी ढङ्गमा तानाशाही शासन चलाउन खोज्दा देश टुक्रिने अवस्थामा पुगेको हो। अब यो देश पुनः पुरानै अवस्थामा फर्कन सक्ने स्थितिमा छैन। रुसले अन्तिम अवस्थासम्म पनि असद सरकारलाई बचाउने कोसिस गरेको थियो, तर अवस्था प्रतिकूल बनेसँगै रुस सिरियाबाट बाहिरिन बाध्य भएको छ। यतिबेला सिरियामा अमेरिकी राष्ट्रपति जो बाइडेनको शातिर चाल सफल भएको छ। सत्ताबाट बाहिरिँदै गरेका बाइडेनले रुसलाई युक्रेनमा अल्मल्याएर सिरियामा प्रहार गरेका थिए। युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्ने अनुमति दिएर बाइडेनले रुसलाई उतै अल्मल्याए भने यता टर्कीलाई साथ लिएर सिरियामा रुसी समर्थक बसर अल असदको सत्ता पल्टाउन सफल भएका छन्। सिरियाबाट बसरको सरकार पतन हुनु भनेको एक हिसाबले रुसलाई निकै ठूलो धक्का लाग्नु हो। सिरियामा बसर अल असदको सरकार हटेपछि मध्यपूर्वको राजनीतिले निकै ठूलो मोड लिनेछ, किनकि हेजबुल्लाहलाई हतियार उपलब्ध गराउने बाटो बन्द भएपछि उसले इजरायलमाथि आक्रमण गर्न थप कठिन हुनेछ। हमास र इरान त्यसै पनि कमजोर हुनेछन् भने सिरियाबाट रुसी सैन्य अड्डा हटेपछि उसको शक्ति पनि कमजोर हुनेछ। पूर्ण रूपमा यो जीत इजरायलको हुनेछ, किनकि अहिलेसम्म अरब वर्ल्ड शान्त छ, उसले कुनै पनि प्रतिक्रिया जनाएको छैन। अब सबैभन्दा ठूलो खतरा टर्कीलाई हुनेछ, किनकि उसले रुससँग गरेको आन्तरिक सम्झौता तोडेर अमेरिकाको समर्थनमा सिरियामाथि आक्रमण गरेको छ। ब्रिक्समा प्रवेश गर्ने बाटो समेत टर्कीले बन्द गरेको छ। यतिबेला टर्कीकै समर्थनमा एसडीएसले सिरियामा सरकार बनाउने अवस्था बन्दै गएको छ। यो इजरायल, टर्की र अमेरिकाको ठूलो जीत हो। यतिबेला सिरियाको राजधानी दमास्कसमा अन्यल र त्रासको वातावरण छ। विद्रोहीहरू दमास्कसको नजिक पुगिरहँदा मानिसहरू वास्तवमा के भइरहेको छ भन्नेमै अन्यलमा थिए। राष्ट्रपति बसर अल असद परिवारको शक्तिका प्रतीकका रूपमा रहेका दमास्कस वरपरका कैयौं उपनगरहरूमा तोडफोड भएका छन्। बसरका बाबुको शालिग ढालेर घिसार्दै नदीमा फालिएको छ। सिरियाली विद्रोही समूहले दमास्कस असद मुक्त भएको घोषणा गरेको छ। राष्ट्रपति असद भागेपछि सार्वजनिक संस्थानहरू प्रधानमन्त्रीले सम्हाल्ने पनि विद्रोहीहरूले बताएका छन्। प्रधानमन्त्री मोहम्मद गाजी अल जलालीले आफू दमास्कसमै रहने पनि बताएका छन्। उनले सिरिया अरू जस्तै सामान्य मुलुक हुने र छिमेकी मुलुक र विश्वका अरू देशसँग राम्रो सम्बन्ध कायम गर्ने बताएका छन्। सिरियामा सन् 2000 देखि बसर अल असद निरन्तर सत्तामा रहेका थिए। असद सरकार विरुद्ध विद्रोही समूहले केही वर्षदेखि सङ्घर्ष गर्दै आएको छ। सिरियाली सेना पछाडि हटेपछि विद्रोही समूहले ठूला सहरहरू कब्जा गरेका हुन्। अलेप्पो, होम्स र राजधानी दमास्कस नै कब्जा गरेपछि राष्ट्रपति असद भागेको बताइएको छ। यसअघि सन् 2011मा पनि असद विरुद्ध विद्रोह भएको थियो। सुरुमा असद विरुद्धको शान्तिपूर्ण र लोकतन्त्रको पक्षमा भएको भनिएको आन्दोलन गृहयुद्धमा परिणत भएको थियो। उक्त युद्धमा क्षेत्रीय मात्र नभई वैश्विक शक्ति समेत सहभागी भएका थिए। त्यति बेलादेखिको युद्धमा 5 लाख भन्दा बढी मारिएका छन्। 1 करोड भन्दा बढी मान्छे आफ्नो थाथलो छाड्न बाध्य भएका थिए। रुस र इरान समर्थित मिलिसियाहरूको सहयोगमा असद सरकारले सिरियाका केही सहर नियन्त्रणमा लिएपछि युद्ध नियन्त्रणमा आएको थियो। अमेरिकाले भने कुर्दिस विद्रोही समूहलाई असद सरकार विरुद्धको सङ्घर्षमा साथ दिँदै आएको छ।
दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।